नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। चुनाव भाँड्ने षड्यन्त्र भइरहेको छ भन्दै प्रचण्ड आक्रोशित बनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले एक थरी मान्छे प्रयोग गरेर निर्वाचन भाँड्न खोजेको आरोप लगाउनु भएको छ। पेशागत महासंघ नेपाल चितवन शाखाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले चुनाव भाँड्ने षड्यन्त्र अझै पनि भइरहेको बताउनु भएको छ। रुकुम घटनामा हतियारधारी जत्था पक्राउ गर्दा नेपाली कांग्रेसका बहालवाला मन्त्रीले विज्ञप्ति जारी गरेर छोड्नुपर्छ भन्नु र विगत केही दिनयता उम्मेद्वारमाथि श्रृङ्खलागत आक्रमण हुनुले निर्वाचन भाँड्ने गम्भीर षड्यन्त्र भइरहेको उनले बताएका छन्। रुकुममा जनार्दन शर्मा, रोल्पामा प्रदेश सभाका एक उम्मेद्वार आज बिहानै मात्रै पूर्व अर्थमन्त्री वर्षमान पुन लक्षित गरी रोल्पामै माइन विस्फोट गराएको भन्दै उहाँले यस्ता घटना निन्दनीय रहेको उल्लेख गर्नुभएको छ। यस्ता घटनाका पछाडि के उद्देश्य छन् भन्ने कुरा एक दुई दिनमा थाहा हुने भन्दै उहाँले एक थरी मान्छेलाई प्रयोग गरेर निर्वाचन आफ्नो पक्षमा पार्ने वातावरण सरकारले गर्छ भने त्यो गम्भीर भूल हुने उहाँको भनाइ छ। उहाँले देश फरक राजनीतिक परिघटनामा रहेको भन्दै उहाँले सफल ढंगले निर्वाचन गराउन कर्मचारीको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। लोकतन्त्र हामी सबैले स्वीकार गरिसकेको भन्दै उहाँले भन्नुभयो, वामपन्थी लोकतान्त्रिक वा दक्षिणपन्थी लोकतान्त्रिक भन्ने कुरामा मात्रै फरक हो। कांग्रेस र अरू दललाई मात्र लोकतान्त्रिक भन्नु गलत भएको उहाँको आरोप छ। वामपन्थी तानाशाहीतर्फ जाँदैछन् भन्ने हल्ला मात्रै फिजाएको भन्दै उहाँले देशलाई समाजवादतर्फ लैजाने भन्ने कुरा संविधानमा नै उल्लेख भएको स्पष्ट पार्नु भएको छ। भोइस नेपालको यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँ भोइस नेपाललाई युट्युबमा पनि फलोअप गर्न सक्नुहुन्छ। धन्यवाद।